पहिलो कुरा नै छोडौँ के, आधार नै छोडौँ के, मर्ज हुँदैन के सर, ब्याङ्क मर्ज हुँदैन।
अनि यो क्लिक मान्डुले त्यसो भए पित पत्रकारिता गरे भयो त्यसो भए हिजो प्रकाशित यो।
एकदम एकदम 100%, 100%, 100%, 100।
ब्याङ्क मर्ज हुन्छ है, जम्मा 5वटा मात्र हुन्छ भने त ब्याङ्क सब मर्ज हुन्छ।
मेरो
हुन्न हुन्न, ब्याङ्क कहाँ मर्ज हुन्छ है?
होइन होइन, ल को साथीले भन्नुभयो ल के देख्नुभयो भन्नु न, के
के हुँदैन कि सर? होइन होइन,
ब्याङ्क मर्ज हुन्न त्यो ब्याङ्क
देख्नुभयो कहाँ कसरी?
तपाईँले त्यो कुरा गर्नुहुन्छ भने, तपाईँले त्यो कुरा गर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क पुरै खारेज गर्ने भनेर युवराज खतिवडा अर्थमन्त्री हुने बेलामा भनेको
मर्ज हुन्न।
खारेज गर्नुपर्छ, खारेज गर्ने हो।
होइन?
डेभलपमेन्ट ब्याङ्क पनि खारेज गर्ने हो, फाइनान्स पनि खारेज गर्ने हो, माइक्रो फाइनान्स पनि खारेज गर्ने हो,
डेभलपमेन्ट ब्याङ्क पुरै खारेज गर्नुपर्छ र लघुवित्तभरिलाई पुरै डेभलपमेन्ट ब्याङ्कमा कन्भर्ट गर्नुपर्छ भनेर भनेको होइन? यस्तो कुरा मैले के गरौँ त
सबै खारेज गर्ने हो। 5वटा ब्याङ्क राख्ने, लघु वित्त, फाइनान्स जम्मै, डेभलपमेन्ट ब्याङ्क जम्मै खारेज गर्ने।
भनेको होइन, भनेको होइन।
केही पनि हुन्न। कुनै
त्यही कुरा केही पनि हुँदैन के, कुनै पनि चिज हुँदैन कि अब।
कुनै कमर्सियल ब्याङ्क मर्ज हुँदैन, कुनै कमर्सियल ब्याङ्क मर्जमा जाँदैन, ढुक्क भयो हुन्छ।
त्यही त भने
बिएसआर मर्ज हुनलाई त नीति नियमले मर्ज हुन सक्ने हुनु पर्यो नि, नीति नियम मर्जै हुन सक्ने।
त्यही त भन्दैछु त, कुनै कमर्सियल ब्याङ्क मर्ज हुँदैन। अस्ति त्यत्रो सौदे तिरेर ट्याक्सको कुरा गर्दा त तपाईँको बल्ल बल्ल मिलाएर चाहिँ गएका थिए।
हुँदैन, हुँदैन।
अब के के हिसाबले चाहिँ जान्छन् यिनीहरू, ल भन्नुहोस्।
ल
के न के त ग्राफ।
अब अहिलेको मर्जको कुरा हेर्ने हो भने त मर्ज हुँदैन।
भन्नु त, ल भन्नु त, के हिसाबले जान्छन् ल भन्नु त। ल त्यही त बिएस सरले भने जस्तै ल भन्नु त तपाईँले,
अब राजन सरले अलिअलि थाहा छ मर्जको विषय, बरु उहाँले भनिदिनुहुन्छ।
अन्त किन थाहा पाउनुहुन्छ? कसरी थाहा पाउनुहुन्छ?
यो हुँदैन कि सर। यस्तो कुराको पछि लाएर हामी बजारमा लगानी गर्ने मान्छेले यस्तो कुराको पछि लाएर, अब त्यो मिडियाले के लेख्यो भन्ने कुराको पछि लाएर अब हामी त्यसैको पछि लाग्यो भने त अब हाम्रो मनी म्यानेजमेन्टको कुरा हुन्छ फेरि त्यहाँ, होइन? त्यो हामीलाई घाटा लाग्छ होइन भने सामान्य रूपमा सोचौँ न, यो धेरै नसोचौँ यसलाई। ल सरी,
मेरो विचार चाहिँ के हो भने, हेलो हेलो, सुनेन आवाज?
सुनिरहेको छु, सुनिरहेको छु।
ब्याङ्कको सन्दर्भमा चाहिँ मेरो विचार चाहिँ के हो भने यो बढी एनपिएल भएको 5 भन्दा बढी भएकोहरू चाहिँ मर्जमा गएर 5 भन्दा मुनि एनपिएल ल्याउने टार्गेट छ, किनभने राष्ट्र ब्याङ्कको टार्गेट चाहिँ एनपिएल चाहिँ 5 भन्दा मुनि नै हो कि। अब यिनीहरूले देखाउनु चाहिँ 5 भन्दा मुनि देखाएको छ, तर 5 भन्दा माथि नै छ यिनीहरूको एनपिएल अहिले।
हो, राष्ट्र ब्याङ्कले सधैँ त्यही भनिरहेको छ, एनपिएल बढी भएको चाहिँ मर्ज भइहाल्ने हो।
राष्ट्र ब्याङ्कले 5 भन्दा बढी भनेको चाहिँ अलि डेन्जर जोनै हो, त्यही भएर 5 भन्दा माथि भएकोहरू चाहिँ मार्जमा जान सकिन्छ। अब त्यो ठुल्ठुलो ब्याङ्कहरू चाहिँ जाँदैन मेरो विचारमा चाहिँ, राष्ट्र ब्याङ्कले अनुमति दिँदैन ठुलो ब्याङ्कहरूलाई जानलाई।
नेपाल ब्याङ्क लिमिटेडको
सानो सानो जब त्यति सानो सानो डेभलपमेन्ट फाइनेन्स ब्याङ्कहरू हुँदा हुँदै कमर्सियल bank ठुल्ठुलोलाई मर्जमा जान अनुमति दिनु मिल्दैन क्या, नैतिकता
I sir, I sir, I sir, I sir, I sir,
5 एनपिएल भएको चाहिँ मर्जमा जाने, 12-13 भएको चाहिँ नगए नि।
रूपमा नै मिल्दैन, बदनाम हुनु पऱ्यो कि। सानो सानो ब्याङ्कहरू जानुपर्छ,
Nepal bank लिमिटेडको, नेपाल ब्याङ्क लिमिटेडको
सरकारी त गएकै छैन।
होइन, मैले हजुरलाई भन्न खोजेको नेपाल ब्याङ्क लिमिटेडको आजभन्दा 8 वर्ष अगाडि एनपिएल कति थियो?
हजुर,
कृषि विकास ब्याङ्कको एनपिएल कति थियो? त्यसलाई
11 बाटो होला त्यो बेलामा।
कोबाट चाहिँ त्यसलाई रिकभर गरियो होइन? एनपिएलको कारण के हो? मेन कुरा राष्ट्र ब्याङ्कले बुझेको छ। एनपिएलको कारण भनेको तपाईँ हामी यहाँ क्लब हाउसमा बोल्ने मान्छेले एनपिएलको कुरा गर्ने हो। एनपिएलको कारण भनेको सहकारी हो। एनपिएलको कारण भनेको सहकारी हो र सहकारीसँग जोडिएको घर जग्गा हो। जबसम्म त्यो घर जग्गाको समस्या समाधान हुँदैन र सहकारीको समस्या समाधान हुँदैन, नेपालका सबै कमर्सियल ब्याङ्कको एनपिएल 10% भन्दा माथि पुग्छ। त्यो कुरा राष्ट्र ब्याङ्कले मजाले बुझेको छ, मजाले बुझेको छ। क्लब हाउसका मान्छेले बुझेर हुन्छ? त्यहाँ अडिट गर्ने मान्छेले बुझेका छैनन्, रिपोर्टमा लेखेको छैन। खालि दुई पान्ने रिपोर्ट पढेर चाहिँ एनालाइसिस गरेर हुन्छ? फुल अडिट रिपोर्ट पढ्नु न, त्यहाँ फुल अडिट रिपोर्ट पढ्नुहोस्, त्यहाँ के लेखेको छ त्यसमा बुझ्नु पर्यो नि त। 5% एनपिएल भनेको केही पनि होइन कि नेपालको सन्दर्भमा। 68% थियो नेपाल बैङ्क लिमिटेडको एनपिएल आजभन्दा 9 वर्ष अगाडि 68% थियो एनपिएल। विदेशी साझेदारी लिएर उसलाई रिकभर गरियो। प्रपर्टी कति थियो तपाईँको? उसको नेटवर्थ 276 रुपियाँ थियो। 900%, 900% तपाईँको चाहिँ राइट सेयर निकाल्यो। मान्छेले किने त, मजाले किने त।
त्यो बेला पुँजी वृद्धि गरे हो नि त।
68% थियो, 68% एनपिएल थियो त्यो बेलामा।
हो, दुईवटा ठुलो बढी एनपिएल भएकोहरू गयो भने ठुलो पुँजीमा थोरै एनपिएल देखिन्छ क्या पर्सेन्टेजमा। तर त्यो
सर
त्यही त
पर्सेन्टेज
61 कि 68 हो सर, त्यो चाहिँ मलाई पनि याद छ अलिअलि। नेपाल ब्याङ्क 61 चाहिँ होला हौ सर, होइन र?
68 होइन, त्यो 1-2% म तलमाथि भयो होला।
68।
मैले बोल्दाखेरि 1-2% तलमाथि भन्दा भयो भन्दैमा त्यसमा कमेन्ट गर्नुपर्छ भन्ने छैन। 68 थियो।
अहिले पनि त 28-30 कति छ त्यो नारायणी भनेको होइन?
ल ल मान छ नि त, छ नि त अहिले पनि।
28 हो कति छ, मैले ठिक भएन होइन, अहिले पनि छ। तर अब यिनीहरूले देखाउनु चाहिँ अब 5% मुनि नै देखाउन यिनीहरूको टार्गेट चाहिँ 5%भन्दा मुनि हो कमर्सियल ब्याङ्कलाई भनेर यिनीहरू, किन 5% भन्दा यो पुँजीको ठुलो हुन्छ कि पहिलाको पुँजीभन्दा।
अब देखाउन मिल्दैन सर, अब देखाउन मिल्दैन, मिल्दैन। त्यहाँ म्यानेजमेन्टले त्यहाँ रिपोर्ट पेस गर्नुपर्छ, हर चिज गर्नुपर्छ, त्यस्तो हुँदैन। एनएफआरएस मोडलबाट अहिले ब्यालेन्स सिट प्रकाशन भइरहेछ, त्यस कारणले गर्दाखेरि केही फरक पर्दैन। कमर्सियल ब्याङ्क ढुक्कले किन्नुहोस्।
तर अहिलेको 5% भनेको ठुलो पुँजीको 5% हो कि पहिलाको सानो पुँजीको 5% हो।
त्यही त हो, सानो पुँजीको हो यो। I sir एकदम भन्नै खोजेको थिएँ, हजुरले भनिहाल्नुभयो। हिजो सानो पुँजीको 5% थियो भने आज ठुलो पुँजीको 5% हो कि। त्यस कारणले कमर्सियल ब्याङ्क ढुक्कले किन्नु।
किनभने अहिलेको स्थितिमा 20-21वटा फाइनेन्स कम्पनीहरू एउटा ब्याङ्क बन्नलाई अहिले 20-21वटा फाइनेन्स कम्पनी डेभलपमेन्ट ब्याङ्कहरू मर्ज भएर बनेको ब्याङ्कहरू छ कि एकदमै ठुलो ब्याङ्क हो अहिले
त्यही त, त्यही त, त्यही त, ढुक्कले ढुक्कले कमर्सियल ब्याङ्क किन्नु, केही फरक पर्दैन। ढुक्कले किन्नु, ढुक्कले कमर्सियल ब्याङ्क किन्नु, केही फरक पर्दैन। तर ढुक्कले किन्ने भन्दैमा एकैचोटि नकिन्ने कि, सुस्त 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 सुस्त। जस्तो आज 500 किता किनौँ, भोलि 500 किता किनौँ, फेरि 1000 किता किनौँला, अनि एभरेज गर्दै किनौँ। ढुक्कले किन्नु, केही फरक पर्दैन, मेरो विचार है सर।
रेट मिल्दै आउँछ, रेट मिल्दै आउँछ।
अनि सरहरू के हो, नयाँ स्टक एक्सचेन्ज खोल्ने मन्त्री परिषदले निर्णय गरिसक्यो, के हो यो कुरा?
त्यो त खुलिहाल्छ नि सर।
त्यसमा को नयाँ स्टकहरू यहीँबाट छान्ने हो कि के के हुन्छ त्यो?
यही स्टाफ हो, सबै यही स्टाफ हो।
के कराउने हो त त्यहाँ?
अर्को कहाँबाट कम्पनी ल्याउनु र नेपालमा? ब्याङ्क त्यही हो, फाइनेन्स त्यही हो, सिमेन्ट कम्पनी त्यही हो, नयाँ आइपिओ आउने सबै त्यही हो। सेभनले स्वीकृति दिने हो, लिस्ट हुने चाहिँ एक्सचेन्जमा हो क्या, कारोबार हुने एक्सचेन्जमा हो, त्यति हो।
त्यही त। त्यही त। त्यही त, दुइटैमा सेम।
सेम यही कम्पनी हो, सेम कम्पनी हो।
दुइटैमा त नहोला नि। त्यही त, दुइटैमा होला र?
दुइटैमा हुन्छ, दुइटैमा हुन्छ,
अँ, अँ, अँ।
सेम हो।
होइन, अब के त कम्पनीहरू छुट्याउँछ कि त्यसमा अलग अलग टप टप कम्पनी?
होइन होइन, छुट्याउँदैन, सेम सेम कम्पनी, सबै कम्पनी सेम, अर्को हुनै सक्दैन। कहाँबाट आउँछ? अब अमेरिकाको कम्पनी होइन, नेपालको कम्पनी हो, यहीँको कम्पनी यही नै त हो, आइपिओमा आएकै कम्पनी हो। सिडिएससी एउटै भएपछि कम्पनी पनि एउटै हो, जाने ठाउँ पनि एउटै हो। सिडिएससीमै जान्छ सबै सेयर, मेरो सेयरमै जान्छ सबै सेयर, त्यसमा पनि किनेपछि त्यसमै जान्छ।
आइ सर, त्यस्तो होइन होला। एउटा यो चाहिँ कसरी बुझ्नु भने एउटा यातायात कम्पनीमा आफ्नो आफ्नो यातायात के छ, बस के छ, गाडी के छ होइन, त्यसको चाहिँ सदस्य लिने कुरा हो कि। अब यहाँ नेप्सेमा भएको सबै चाहिँ कम्पनी जान्छ भन्ने छैन कि। जो जसले त्यसमा चाहिँ दर्ता गर्छ तिनीहरू जान्छ, अरू जाँदैन।
त्यही।
त्यही त दोहोरो कर दोहोरो नहुनु पर्ने हो क्या।
दुईतिरै गर्नुपर्छ भन्ने छैन। होइन होइन, होइन होइन, त्यो दुईतिर जान पनि पायो, एकै ठाउँमा बस्नु पनि पायो, पुरानो मानि बस्नु पायो, त्यस्तो हुन्छ।
शेयर बाजार से मार खाया हुआ पति बैठे बैठे अपनी मोटी पत्नी की तरफ गौर से देख रहा था। फिर मन ही मन, अपने जीवन की सिर्फ यही एक इन्वेस्टमेंट है जो देखते ही देखते 3 गुना हुई है।
मैले
मेरो चाहिँ दुई गुणा भएको छ है सर।
अघि भन्न खोजेको चाहिँ ब्याङ्कहरू यदि मर्जमा जान्छ भने अलिक समस्याग्रस्त या बढी एनपिएल भएकोहरू मिलेर एउटा ठुलो ब्याङ्क बनाउनलाई चाहिँ जान्छ। ठुल्ठुलो ब्याङ्कहरू चाहिँ मर्जमा जाँदैन भन्ने चाहिँ मेरो चाहिँ कन्क्लुजन थियो है अहिलेको चाहिँ। त्यति भन्न खोजेँ।
ए अघि पिडी सरकोमा नि I sir उहाँले के भन्नुभयो भने नेपाल ब्याङ्क चाहिँ 68 एनपिएल हुँदा अनि त्यसपछि 268 कति बुक भ्यालु हुँदाखेरि 900को राइट्समा गयो।
मर्ज जाने
नेपाल ब्याङ्क भनेको सरकारी ब्याङ्क हो, अब सरकारले पैसा हाल्न त के आपत्ति छ र, सरकार ढुक्रीमा पैसा भइहाल्छ। अब यो त सबै प्राइभेट ब्याङ्कहरू, अनि त्यस्तो किसिमले एनपिएल बढ्यो भने पैसा हाल्छ नि त प्रमोटरले।
मर्जमा जान्छ।
हो त्यही भनेको। अनि मर्जमा जाँदैन जाँदैन किन भन्नुभएको थियो? आधार छैन भन्नुहुन्छ त नि पिडी सर।
होइन सर,
जब खराब कर्जा बन्छ होइन, विकास ब्याङ्कहरू यिनीहरू होइन, फाइनेन्सहरू यिनीहरू धेरै जस्तो ललितपुर फाइनेन्स पनि गयो होइन, एनएफएससँग पुँजी बनाउनु पनि थियो तिनीहरूलाई, राइट निकाल्यो होइन। यिनीहरूको मेन उद्देश्य चाहिँ सकेसम्म ठुलो बनेपछि अलिक कम देखिन्छ अनि बिस्तारै बिस्तारै म्यानेज गर्नु मिल्छ भनेर पहिला अब सानो सानो थियो अनि त्यसरी मर्जमा गएको। तर अब ब्याङ्कहरू धेरै ठुलो भइसक्यो कि त्यो टप 4 ब्याङ्कहरू त जाँदैन, जे होस् ठुलोहरू चाहिँ अरू चाहिँ जान सक्छन् गयो भने चाहिँ, अरू चाहिँ जाँदैन होला। अब सरकारको नीतिमा भर पर्छ। पहिला फाइनेन्सलाई पनि ब्याङ्कले गएको थियो, अहिले अब त्यस्तो केही पनि भएको छैन होइन, धेरै भइसक्यो मर्जहरू नगएको, विकास ब्याङ्क पनि नगएको धेरै भइसक्यो। पहिला चाहिँ मर्जमा जाने खुल्ला त्यो इन्टर पनि जान्थ्यो कि, एबिसीको पनि यता र उता मर्जमा जान्थ्यो। तर यिनीहरूको लक्ष्य चाहिँ 15
होइन, पहिला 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 यस्तो थियो कि क्यापिटल बढाउनु पर्ने कन्डिसन पनि थियो होइन। त्यो बेलामा अब जस्तो सरले भन्नुभयो, हेटौँडाको सर नाम थाहा भएन, अब यस्तो भयो कि 9 अरबको डिभेन्चर थियो, रिडिमेबल डिभेन्चर कृषि विकास बैङ्कमा है। अनि क्यापिटल बढाउने कुरा भयो। अनि क्यापिटल बढाउने कुरा गर्दाखेरि नेपाल सरकारको थियो त्यहाँ लगानी कृषि विकास बैङ्कमा है। अनि कृषि विकास बैङ्कले राइट सेयर इस्यु गर्यो 50%। अनि उसले चाहिँ नेपाल सरकारले त्यहाँबाट 50% राइट सेयर उसले पनि हाल्यो, हामीले पनि हाल्यौँ है। अब त्यो हिसाबले चाहिँ गएको पहिला होइन। पछिल्लो समय चाहिँ राइट सेयर को निम्ति एनआइसी एसियाले मागेको, एनआइसी एसियाले राइट सेयर माग्यो, माग्दासम्म माग्यो माग्यो पुगेन। अनि त्यसपछि त्यही एनआइसी एसियाको राइट सेयरको कारणले गर्दाखेरि राष्ट्र ब्याङ्कले एउटा नीति नै बनायो कि डिभेन्चर इस्यु गर क्यापिटलमा। त्यो बेलामा क्यापिटलमा काउन्ट गर्ने भन्ने कुरै थिएन, त्यो बेलामा लोनमा काउन्ट गर्ने भन्ने कुरा थियो। माग्दै गयो माग्दै गयो माग्दै गयो, लास्टसम्म पनि उसले माग्दाखेरि क्यापिटल बराबरको राइट्स, क्यापिटल बराबरको डिभेन्चर इस्यु गर भनेर भन्यो। अनि फेरि माग्यो, फेरि माग्यो, एनआइसी एसियाले फेरि माग्यो, मलाई क्यापिटल चाहियो, मेरो क्यापिटल एडिक्वेसी पुगेन, क्यापिटल एडिक्वेसी नपुगिसकेपछि मैले लगानी गर्न सकिनँ भनेर फेरि माग्यो। फेरि माग्दाखेरि फेरि के भन्यो राष्ट्र ब्याङ्कले भने कोर क्यापिटल बराबर तिमीहरूले डिभेन्चर इस्यु गर्न पाउँछौ भनेर भन्यो। अनि कोर क्यापिटल बराबर उसले डिभेन्चर इस्यु गर्यो। अहिले एनआइसी एसियाको 15 अरबको क्यापिटलमा 10 अरबको डिभेन्चर छ र पुरै डिभेन्चरको प्रोभिजन गरेर बसेको छ सर। त्यस कारणले गर्दाखेरि उसलाई मर्ज गर्न प्रेसर दिएको पनि हो राष्ट्र ब्याङ्कले, उसलाई अर्को ब्याङ्कसँग मर्ज गर्न प्रेसर दिएको पनि हो, तर एनआइसी एसियाले त हिजो एसिया एनआइसी एसियाले पहिला त एनआइसिया मात्रै त हो नि, एसिया भन्ने कमर्सियल बैङ्क पनि त थियो नि त, त्यसलाई पनि मर्ज गरेको, त्यसलाई पनि मर्ज गरेको, युनाइटेड फाइनेन्सलाई पनि मर्ज गरेकै हो होइन, मर्ज गरेको हो नि त।
ब्याङ्क अफ एसिया र ब्याङ्क ऊ थियो
कति मर्ज गर्ने त होइन, मर्ज गर्ने पनि हद हुन्छ नि त होइन, कसलाई गर्ने? अब मर्ज गर्दाखेरि फेरि तपाईँको डिडिए हुन्छ होइन, डिडिएमा प्राइस मिल्दैन कि सर, जबरजस्ती जबरजस्ती मर्ज गर्ने कुरा हुन्छ र डिडिए गर्दाखेरि प्रमोटर सेयरको कुरा छ होइन, पब्लिक सेयरको कुरा छ। तपाईँको अहिले पनि डिडीमा समस्या देखिरहेछ कि हिजो मर्ज गरेका बैङ्कहरूमा पनि डिडिएमा समस्या देखिरहेछ। जस्तो हिमालयन बैङ्क र कसको मर्ज भयो? सिभिलको मर्ज भयो।
सिभिल।
हिमालयन बैङ्कको 80% हिमालयन बैङ्कको 80% प्रमोटर हो, 20% मात्रै पब्लिक हो। अनि यतापट्टि चाहिँ तपाईँको मर्ज भएको अर्को बैङ्कको 49 र 51% पब्लिक र प्रमोटर हो। त्यहाँ अलि समस्या भइरहेछ कि त्यसलाई कहाँ मिलाउने अब, त्यो पनि मिलाउनु पर्छ कि सर।
होइन, स्वाप रेसियोमा मिलाइहाल्छ उनीहरूले।
यति यति स्वाइपमा त मिल्छ, तर प्रमोटर सेयर र पब्लिक सेयर त मिल्दैन नि त सर। अब एफइओ निकालौँ, हिजोको जस्तो एफइओ निकालौँ, जस्तो हिमालयन ब्याङ्कले एफइओ निकाल्न पाउँछ कि, एफइओ निकाल्यो भने पहिला जस्तो मार्केट भ्यालुलाई एफइओको प्राइस भनेको के हुन्थ्यो भने हिजो जस्तो स्ट्यान्डर्ड चार्टरले, एनआइबीले, एनआइएमबीले, अहिलेको एनआइएमबी, पहिलाको एनआइबीले जसरी चाहिँ तपाईँको पब्लिकमा चाहिँ एफपिओ बेच्यो नि, त्यो अहिले बेच्न पाउँदैन के आयुष सर, आयुष सर पाउँदैन कि। अहिले त बुक भ्यालुभन्दा माथि गएर तपाईँको एफपिओ बेच्न पाउँदैन। बुक भ्यालुभन्दा हिजो स्ट्यान्डर्ड चार्टरले 1300मा बेच्यो होला होइन, अर्को कुनै कम्पनीले कतिमा बेच्यो, कुन कम्पनीले कतिमा बेच्यो, त्यो कुरा आफ्नो ठाउँमा छ, तर अब त बेच्न पाउँदैन नि त। उनीहरूको त्यहाँ विवाद छ के सर। अहिले त एफपिओ निकाल्न 30% अनिवार्य, 30% अनिवार्य पब्लिक हुनुपर्छ। त्योभन्दा माथि जाँदाखेरि एफपिओ निकाल्नुपर्छ। अनि एफपिओको प्राइस हिजोको दिनमा पो थियो त, आजको दिनमा त एफपिओको प्राइस छैन सर। एफपिओ त तपाईँको बुक भ्यालुभन्दा माथिबाट एफपिओ निकाल्न पाइँदैन के सर। अहिले तपाईँको बुक भ्यालु भनेको त अहिले त एनएफआरएस लागू भइसक्यो फेरि कमर्सियल ब्याङ्कमा त फुल एनएफआरएस 25बाट होइन। अनि फुल एनएफआरएस लागिसके पछाडि यिनीहरूको बुक भ्यालु भनेको त 125, 200, 125देखि 200 रुपियाँ छ। अब 125देखि 200 रुपियाँ हो त यिनीहरूले एफपिओ निकाल्न पनि मिल्दैन, कन्भर्ट गर्न पनि मिल्दैन, एफपिओ निकाल्न पनि मिल्दैन। भनेपछि त्यो हुनाले मर्जमा जाने चान्सेस भनेको अब डिडिए गर्नु पर्यो। फेरि मर्जमा जानलाई त डिडिए गर्नु पर्यो। अब डिडिए मिल्दै मिल्दैन के, रेटै मिल्दैन के डिडिएको। पहिला जस्तो जबरजस्ती डिडिए गर्ने भन्ने कुरा पनि हुँदैन अहिले, सबको बुक भ्यालु छ। त्यस कारणले गर्दाखेरि कमर्सियल ब्याङ्कहरू मर्ज हुँदैन, मेरो विचारमा मर्ज हुँदैन। कुनै कमर्सियल ब्याङ्क मर्जमा गएछ भने त्यो अपवाद हुन्छ नि, एउटा अपवाद भन्ने हुन्छ कि हामीले रिपोर्टमा लेख्ने एउटा शब्द हुन्छ कि अपवादमा भन्ने कुरा हुन्छ।
त्यस कारणले त्यो अपवादमा त्यस्तो हुनसक्छ। यो मर्जमा जाने कन्सेप्टले चाहिँ कमर्सियल ब्याङ्क किन्नु नकिन्नु भएको भयो भने नकिन्नुहोस्, ठिक छ। तर अब चल्ने भनेको कमर्सियल ब्याङ्क नै हो। ढुक्कले ढुक्कले लगानी गर्ने हो कमर्सियल ब्याङ्कमा, ढुक्कले,
आजदेखि मात्रै सुनेको भएको।
केही पनि छैन। जब कमर्सियल ब्याङ्क चल्दैन नि, कुनै पनि सेक्टर चल्दैन, कुनै पनि सेक्टर चल्दैन।
5 वर्ष।
अनि पिडी सर जबरजस्ती चलाउने हो, आरओई तपाईँको हेर्न परेन, कति कमाउँछ यसले हेर्न परेन कमाइ हो।
होइन, अब चलेन भने घट्छ बजार।
अनि 1% 1.5% हो नि, ए त्यसो कमाउन सक्ने तागत भएकोले चल्छ भनेर भन्ने तपाईँ बरु टेक्निकली चल्छ भन्नु न, फन्डामेन्टली त के चल्यो खै?
होइन
प्रमोटरले के खाने भन्नु त, प्रमोटरले के खाने भन्नुहोस्।
होइन, ए बाबा, एउटा कुरा नि सर, फन्डामेन्टल्ली चल्यो भने टेक्निकल चल्ने हो कि सर। यो कुरा मजाले बुझ्नुहोस् तपाईँले सर्किट सर।
हो सही भन्नुभयो। अनि के फन्डामेन्टली छ त अहिले कम्पनीहरू एफआइजहरू?
छैन भने नकिन्ने, के भयो त? छैन भने नकिन्ने, नकिन्ने, नकिन्ने।
हो त्यही त, त्यही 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 हो।
छैन भने तपाईँलाई
चल्छ चल्छ भनेर नभन्नु न,
अब चाहिँ नि म चाहिँ नि के गरौँ सरहरू?
लाग्दैन, तपाईँलाई लाग्दैन, मलाई लाग्दैन भने नकिन्ने। होइन
अँ।
भने फन्डामेन्टलले टेक्निकल घुमाउने हो कि। ल ल सर्किट सर, एउटा कुरा ल मानौँ अब 2 महिना बजार बन्द भयो अरे, टेक्निकल चल्छ?
उहुँ।
चल्छ, टेक्निकल चल्छ?
टेक्निकमा चल्छ, जोसँग तागत छ, डिमान्ड एन्ड सप्लाईले सक्छ, डिमान्ड
बजार 2 महिना चाहिँ बन्द नगरौँ।
टेक्निकल होइन, टेक्निकल होइन, 2 महिना बजार बन्द भयो, 2 महिना बजार बन्द भयो अरे, टेक्निकल चल्छ?
एन्ड सप्लाई आयो भने सक्छ। अब बजार बन्द भएपछि केही पनि चल्दैन नि, केही पनि चल्दैन।
चल्दैन कि,
होइन, बजारलाई बन्द नगरिहालौँ नि सरहरू, बजार बन्द नगरिहालौँ।
अब चल्दैन। तर फन्डामेन्टल चलिरहन्छ कि, तर फन्डामेन्टल चलिरहन्छ।
है।
त्यस कारणले सर्किट सर, मैले भन्न खोजेको फन्डामेन्टल चलेपछि टेक्निकलले रिजल्ट दिने हो कि। फन्डामेन्टलले चाहिँ तपाईँको फन्डामेन्टलले एउटा एनालाइसिस दिन्छ, अनि फन्डामेन्टलको आधारमा टेक्निकल चल्ने हो कि सर। फन्डामेन्टलको आधारमा टेक्निकल चल्ने हो कि, टेक्निकलको आधारमा फन्डामेन्टल चल्ने होइन।
हो, त्यही त। डेभलपमेन्ट ब्याङ्कहरूको फन्डामेन्टल राम्रो थियो, सबै हजार पुगे।
ए।
फाइनेन्सहरूको सबैको फन्डामेन्टल राम्रो थियो, 25-2600 पुगे।
हो हो हो, यो कुरो त सही भन्नुभयो पिडी सरले। अनि फन्डामेन्टल के छ त? फन्डामेन्टल यो तपाईँको कम्पनीको यो ब्यालेन्स सिटलाई मात्र हेर्नुहुन्छ कि पिएनएल एकाउन्टलाई मात्र हेर्नुहुन्छ कि अरू पनि हेर्नुहुन्छ त? त्योभन्दा बाहिर कस्तो चलिरहेछ त?
होइन,
फन्डामेन्टल चलिरहेछ नेपालमा?
मैले फन्डामेन्टल हेरिरहेको छु। फन्डामेन्टलको आधारमा कमर्सियल ब्याङ्क किन्ने हो अब, किनभने आधार स्तम्भ
हजुर हजुर।
नै कमर्सियल ब्याङ्क हो कि। मतलब
तपाईँले भने ठिक।
सर यो चाहिँ नि रिजाल सर, यो चाहिँ नि निगा।
तपाईँलाई एउटा कुरा भनौँ, इन्सुरेन्स भन्छ नि मान्छेले होइन, तपाईँको लाइफ इन्सुरेन्स होइन, लाइफमा के हुन्छ, मतलब हामीले कमर्सियल ब्याङ्कले हामीलाई राम्रो रिटर्न दिइरहेछ भने कसैले पनि लाइफ इन्सुरेन्स गर्दैन, एक कुरा होइन। कमर्सियल ब्याङ्कले रिटर्न राम्रो दिन सकेन भने मान्छेले लाइफ इन्सुरेन्स गर्छ। नन लाइफको टोटल बेस भनेको कमर्सियल ब्याङ्क हो, टोटल बेस भनेको कमर्सियल ब्याङ्क हो। तपाईँ आफैले मुटुमा हात राखेर एकचोटि सोच्नुहोस् कि तपाईँको घर होला नि त, कहीँ जग्गा होला, तपाईँले के नन लाइफ गर्नुभएको छ? तपाईँको घरको इन्सुरेन्स गर्नुभएको छ तपाईँले? तपाईँले जब लोन लिनुहुन्छ, गाडी किन्नुहुन्छ जब लोन लिनुहुन्छ, जब घर किन्नुहुन्छ लोन लिनुहुन्छ, लोन लियो भने बल्ल तपाईँले नन लाइफ गर्नुहुन्छ, होइन? हो कि होइन भन्नु त?
रिजाल सर, यो चाहिँ निका चाहिँ नि ब्याङ्क चाहिँ नि कस्तो छ रिजाल सर? यो चाहिँ नि एनआइसिआई एसिया ब्याङ्क चाहिँ नि कस्तो छ सर?
किन्ने के अब?
यो किन्ने बेला हो कि बेच्ने बेला हो कि के हो सर?
अब किन्ने।
यो 296 भन्दा रहेछन् साथीहरू है।
मजाले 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 किन्ने बेला हो, मजाले किन्ने बेला हो।
296 आउँछ भनेर चाहिँ भन्दा रहेछन् साथीहरू चाहिँ नि। खास चाहिँ नि
हो कि
हजुर।
उहाँहरूलाई हजुर हजुर
कङ्गालजी, हो कि कङ्गालजी, हो कि कुरो के छ भने नि, हो कि अब कुरो के छ भने नि कङ्गालजी, अघि उहाँले भनेको स्टेटमेन्ट सही छ के भने नि
हजुर हजुर
ब्याङ्कको नाममा मार्केट चल्ने हो कि भन्नुभयो नि, त्यो कुरो एकदम लाइन सही छ कि
हजुर।
सही छ कि बुझ्नु न, त्यो स्टेटमेन्ट दिइसक्नुभयो उहाँले, त्यस कारण त्यतापट्टि।
हो होइन, म चाहिँ नि कस्तो छ भने नि सर्किटजी, यो चाहिँ नि स्ट्रेटली आएको कुरो भने चाहिँ बुझ्न सक्छु। यो चाहिँ नि कोनोटेटिभ वर्डहरू सेन्टेन्सहरू चाहिँ नि बुझ्नु त्यति गाह्रो लाग्छ कि मलाई। लिटरल मिनिङ भन्नुभयो भने चाहिँ नि सजिलै बुझ्न सक्छु। म चाहिँ लेमेन भएको कारणले चाहिँ नि यो लिटरेरी वर्डहरू चाहिँ नि अलिक
उहाँले यस्तो भन्नुभयो हो, यदि ब्याङ्क चलेन भने, लोन जाँदैन भने इन्सुरेन्स पनि चल्दैन, त्यसो भए ब्याङ्क चल्न जरुरी छ अर्थतन्त्र चल्नको लागि, यसको विकल्प छैन भन्ने कुरा चाहिँ पिडी सरले गर्नुभयो।
यस्तो छ फेरि के छ
किनभने लोन
अनि
भने
गरेपछि इन्सुरेन्स जान्छ
अनि अनि
फेरि कुरा यस्तो छ,
जान्छ र इन्सुरेन्स किन गर्ने?
अनि
अर्थतन्त्र चल्नको लागि ब्याङ्क चल्ने हो कि ब्याङ्क चल्नको लागि चाहिँ अर्थतन्त्र चल्ने हो सर?
हो कङ्गालजीले मेरो ल ल ल ल ल आइजी ल, ब्याङ्क चलेपछि अर्थतन्त्र चल्छ, ल प्लिज व्याख्या गरिदिनुहोस् त, यो कुरो बुझ्नु पर्यो सरबाट।
ब्याङ्क चलेपछि अर्थतन्त्र चल्छ अरे कि होइन? क्रेडिट दिने, क्रेडिट क्रिएसन गर्ने, पैसा चलाउने भने त ब्याङ्कबाटै हो नि त। अहिले ब्याङ्कमा शिथिल भएर बस्यो, मान्छेले लोन लिएन, बिजनेस गरेन भने त पैसा जति पनि हामीले जग्गा किन्छौँ बेच्छौँ, मैले तपाईँलाई दिएँ 2 करोड भने त्यो 2 करोड पनि गएर ब्याङ्कमै गएर बस्छ क्या। त्यो ब्याङ्कले चाहिँ अर्थतन्त्र चिज बुझ्नु चाहिँ
हो, अनि अनि ब्याङ्कले क्रिएट गरेकै छ त अघि होइन
होइन भने अहिले चाहिँ नि ब्याङ्कले पैसा नदिएको होइन नि, ब्याङ्कले चाहिँ
लोन
कङ्गालजी तपाईँको,
पैसा नदिएको होइन नि।
जानु गाह्रो पऱ्यो नि त। अहिले 80 मुनि छ, 75मा छ सिडी रेसियो होइन, 75 72को हाराहारीमा छ ब्याङ्कहरूको। लोन जान सकेन भने त्यो इन्सुरेन्स कसरी चल्छ, अरूहरू कसरी चल्छ भन्ने कुरो गर्नुभयो क्या।
त्यसलाई चाहिँ अर्थतन्त्र बनाउनु पर्यो कि ब्याङ्कले अर्थतन्त्र बनाउने होइन नि है, अर्थतन्त्रले ब्याङ्क बनाउने हो।
हो कङ्गालजीसँग मेरो लाइन मिल्यो है कङ्गालजी, एकदम है कुरो यो।
ब्याङ्कको थ्रु क्रेडिट जानु पऱ्यो भन्ने कुरो हो क्या, प्रयोग हुनु पऱ्यो, पैसा प्रयोग हुनु पऱ्यो नि त।
ब्याङ्कले चाहिँ अर्थतन्त्र चलाएन।
फाइनेन्स मिनिस्टर नभए त चल्दैन नि त काम, त अरू मन्त्रालयले गर्छ, तर मुख्य त फाइनेन्स मिनिस्ट्री नै हो नि।
अनि बनाएकै हो ब्याङ्कले
अर्थ मन्त्रालय किन सबसे पहिला सबभन्दा आर्गुमेन्ट हुने अर्थ मन्त्रालय पहिलो, त्यसपछि गृह मन्त्रालय होइन।
ब्याङ्कले होइन, राष्ट्र ब्याङ्कले नीति ल्यायो, ब्याङ्कले सहजीकरण गरिरहेछ, किन लोन लिन आएको त आयुषजी? वातावरण त बनाएकै हो ब्याङ्कले, तर कहाँ चुक्यो त? कहाँ चुक्यो राष्ट्र ब्याङ्क, कहाँ चुक्यो? जनता किन चाहिँ लिन गएको छैन सस्तो कर्जा हो कि?
अब ब्याज त अब धेरै नै कम छ अहिले।
कङ्गालजी राखिदिनु प्रश्न।
त्यही भएर अब ब्याङ्क चलिसकेपछि चाहिँ अर्थतन्त्र नभए, ब्याङ्क चलेन भने अरू पनि चल्दैन, अब चल्ने ब्याङ्कै हो भन्ने चाहिँ हाम्रो पिडी सर हो, किन सरकारलाई दबाब छ अब ब्याङ्क चलाउनु पर्यो भन्ने चिज या डिबेन्चर
कति ब्याङ्क ब्याङ्क भनेको ब्याङ्कको कुरा बन्द गरेर झन्डै मार जोशी सोसी कुरा गरेर काम छैन, खालि ब्याङ्क ब्याङ्क भनेर के
पहिला इको
अहिले ब्याङ्क
बन्द गरे ब्याङ्कको कुरा।
4 सालदेखि चलेको छैन, अब चल्छ होला।
अल्छी लागिसक्यो यार, त्यो तल बसेर सुन्दा नै अल्छी लाग्ने कति कुरा अरे।
कोब्राको कुरा गरौँ, एनएडिबिसीको कुरा गरौँ,
जोशी एलबी केबिएसएच यस्तो कुरा
सरहरू म एउटा कुरा सोध्छु।
एनएफएस जोशी
ब्याङ्कले देखाउँछ
सर म
कोब्रा
कोब्रा यस्तो कुरा अरे ब्याङ्कको।
अर्थतन्त्र चलेको छ कि छैन भनेर ब्याङ्कले देखाउँछ। जस्तो अहिले नेगेटिभ इपिएस आइरहेको छ नि कति कम्पनीहरूको, तर ब्याङ्कहरूको अझै पनि पैसा
देवशिला म्यामले के भन्न खोज्दै हुनुहुन्छ? देवशिला म्यामले केही भन्न खोज्दै हुनुहुन्छ, उहाँको सुन्नु। देवशिला म्यामले के भन्न खोज्दै हुनुहुन्छ, उहाँको सुन्नु पहिला।
एउटा कुरा सोध्नु मन लाग्यो कि अब यो एनआइसिएसआईको धेरै कुरा पनि भयो, अघि नैबाट अलिअलि भयो कुरा है। यसको डिभेन्चर मेच्योर हुँदैछ भन्ने कुरा अलिअलि थाहा पाएको जस्तो लाग्छ मलाई, कुरामा आए जस्तो लाग्छ मलाई। यो डिभेन्चर मेच्योर भएको हो कि होइन? डिभेन्चर मेच्योर भयो भने कम्पनी अब ब्याङ्क चाहिँ नाफा हुने हो कि कता जाने हो, त्यो मैले बेसी नपाएको कुरा क्या सर, बुझाइदिनुहुन्छ कि कसैले भनेर।
घरै पिँडालु बनै पिँडालु ससुराली जाँदा 12 हातको पिँडालु भने जस्तो कुरा आयो फेरि।
निका भन्ने सहकारी कहाँ पुग्यो अहिले?
होइन होइन होइन, त्यसरी प्रश्न नराख्नु न, त्यो प्रश्न राख्न दिनु नि। पिडी सर हुनुहुन्छ त, पिडी सर त खोइ कता कता लाग्यो?
निका त सहकारी हो भनेको होइन र?
हो, सहकारी नै हो। अब कोठै पछि ब्रान्च भएको सहकारी।
ए सरहरू, मेरो त्यो एउटा जोशी कमर्सियल ब्याङ्क चाहिँ कति कति पुग्ला?
निकाको छोरो, निका छोरो चाहिँ पलजी जानु।
ल ल पिडी सर, हाम्रो रोज म्यामको चाहिँ जवाब दिनु न, एनआइसीको डिभेन्चरले कति जम्मा गर्छ अरे?
ए साथी हो, नमस्ते नमस्ते।
घुमन्ते सरलाई त ब्याङ्क सुन्ने बित्तिकै एलर्जी हुन्छ क्या हो आजकल?
म वाक्कै लगाइसकेँ, ब्याङ्क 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 भने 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 15 मिनट सुनेको 27 चोटि जति ब्याङ्क मात्रै भने।
के गर्नु, पैसाको सेन्टरै ब्याङ्क छ, पैसा राख्ने ठाउँ भल्टै भल्ट।
साथी हो नमस्ते, सबैलाई नमस्ते।
रोज म्यामको प्रश्नको जवाफ चाहिँ अब दिनुहुन्छ।
अनि वाक्क वाक्क दिक्क लाए। हामी पनि 5-6 महिना वाक्क दिक्क लाएर क्लब हाउस नसुनेर बसेको हो, नसुनेर बसेको हो।
ब्याङ्कको क्लाइन्ट चाहिँ
वाक्क दिक्क लाग्ने मान्छे वाक्क दिक्क लाएर क्लब हाउस नसुनेर बसे हुन्छ नि त। अनि किन फेरि आएर फेरि वाक्क दिक्क लायो भनेर किन भन्नु पर्यो भने?
आजको कुरा गरेको, आजको रिजल्ट सर, आजको तपाईँलाई कस्तो वाक्क लाग्यो? तपाईँले सरापेर गएको होइन, यो साला सेन्चुरी ब्याङ्क 150मा आओस् भनेर 200 बेचेर भएन तपाईँ।
को भाग्यो? म
तपाईँ त भाग्यो नि।
म को
हेलो।
होइन, कुमारी।
म प्रमोद केसी म।
कुमारी होइन, कुमारी त भनेकै हो कि सेन्चुरी लिएर 234मा लिएर
कुमार र कुमार कुमार होइन होइन, भागे होइन, म सुनेर बसे हो, म सुनेर बसे हो।
तपाईँ भागेकै हो, तपाईँ भागेकै हो, कुनै भने तपाईँ भगुवै हो।
ए साथी हो नमस्ते नमस्ते।
तपाईँ जस्तो घुमन्ते होइन, म सुनेर बसे हो।
रिजल्ट सर तपाईँ भागेकै हो, तपाईँ भागेकै हो, तपाईँले ब्याङ्कलाई श्राप दिएर भागेकै हो।
मैले मजाले भनेको भागेकै होइन।
छोडेन दाजु, छोडेन दाजुहरू, छोडेन।
अलिअलि राम्रो कुरा पनि
कहाँ भाग्छ,
छोडेन।
गरिदिनु के घुमन्ते सर, ब्याङ्कलाई, ब्याङ्कमा सबैजनाको पैसा छ यहाँ
सबै
कहाँ भाग्छ?
एकजना मान्छे घुमाउनु त ब्याङ्कमा पैसा नभएको मान्छे,
सबै कुराहरू हेर्नुहोस् है।
मैले त कुमारी बैङ्क 150मा आउने भयो, मलाई त गाह्रो भयो भनेर भने हो त्यो बेलामा।
एकजना मान्छे पाउनु त खोज्नु।
पिडी सर
चर्कै बोलेर
150मा आउने
भागेकै हो।
मै ठुलो भन्ने मान्नुहुन्छ भने हेर्नुहोस् होइन, तपाईँहरूले चर्को बोलेपछि मै ठुलो भन्ने मान्नुहुन्छ भने हेर्नुहोस् है।
भयो, 200मा किनेको थिएँ, 200मा किनेको थिएँ, 150मा आउने भयो, मलाई त डर लाग्यो, डर लाग्यो भनेर भने हो,
200मा किने, 234मा किनेको थिएँ, 150मा आउनु लाग्यो, 200मा फालेकै हो, भागेकै हो तपाईँ।
भागे होइन। तर
डराएको डराएको
डराएको डराएको मात्रै हो।
डराउनु परेन भने अहिले पनि डराएको छु म, अहिले पनि डर लाग्छ, अहिले पनि डर लाग्छ।
अनि कस्तो सर, आफूले डराउने अरूलाई किन भन्न त मिलेन नि।
मैले किन भनेर
मिलेन हो, त्यो चाहिँ मिल्थेन दाइले त्यहाँ
किन भने होइन, उहाँको
कसैलाई भने,
चाहिँ अलिकति चुक्नु भएको, हामीले गल्ती चाहिँ
ओपिनियन होइन।
मैले
गर्नुभएको।
होइन,
किन भनेर कसैलाई कुनै कम्पनी किन भनेर भनेको छु अहिलेसम्म?
छैन छैन, यो
यो लाइफमा मेरो जिन्दगीमा मैले जुन बेलामा म ब्रोकर हाउसमा बस्थेँ त्यो बेलामा चाहिँ ए किन है साथीहरू, यो यसो गरौँ उसो गरौँ यस्तो गरौँ है भनेर भन्थे। तर क्लब हाउसमा आएर मैले कुनै पनि कम्पनी किन भनेर अहिलेसम्म भनेको छैन।
त्यो भन्नु भएन
एउटा पनि कम्पनी मैले किन भनेर भनेको छैन,
त्यस्तो आरोप
बेचौँ बेचौँ भनेर कतिवटा भन्यो दाइ, बेचौँ भनेर।
भनेको छैन। जहाँसम्म एनआइसी एसियाको कुरा छ, एनआइसी एसियाको विश्लेषण गर्न सक्ने मान्छेहरू यहाँ भएनन् के, भएनन् के।
NIC Asia boom boom.
ओ boom boom, त्यो हुनसक्छ, हुनसक्छ। मेन कुरा के
रोज म्यामले
एनआइसी एसिया डुम डुम।
हो भने मैले अघि
सोधेको त्यो डिभेन्चरको कुरा।
डिभेन्चरको यस्तो हो के पार्ट मैले अघि पनि भने, अब तपाईँ आउनु भएन घुमन्ते सर, अघि आउनु भएन, मैले पटक पटक भनिरहेको छु एनआइसी एसियाको कारणले गर्दाखेरि नेपालमा डिभेन्चर इस्यु भएको हो राष्ट्र ब्याङ्कले। एनआइसी एसियाको कारणले गर्दाखेरि नेपालमा डिभेन्चर इस्यु भएको हो र त्यो डिभेन्चर क्यापिटलमा काउन्ट गर्ने कि लोनमा काउन्ट गर्ने भन्ने विषय चाहिँ विगत 2 वर्ष अगाडि मात्रै भएको हो। एनआइसी एसियाले विगत वर्षदेखि राइट माग्यो, मेरो क्यापिटल पुगेन, मेरो क्यापिटल एडिक्वेसी रेसियोको कारणले गर्दाखेरि मैले थप लगानी गर्न पाइनँ, त्यस कारणले गर्दाखेरि मलाई राइट इस्यु गर्न दे भनेर एनआइसी एसियाले विगत 72-73 सालदेखि मागिरहेको हो र उसलाई राष्ट्र ब्याङ्कले चाहिँ कमर्सियल ब्याङ्कहरू मर्ज गर्नुपर्छ, डेभलपमेन्ट ब्याङ्कहरू मर्ज गर्नुपर्छ र फाइनेन्स कम्पनीहरू मर्ज गर्नुपर्छ भन्ने राष्ट्र ब्याङ्कको कन्सेप्ट अनुसार उसलाई डिभेन्चर इस्यु गर्न, उसलाई इस्यु गर्न दिएन, मर्ज गर्न मात्र लगायो। अनि मर्ज गर्न लगाइसके पछाडि अब एनआइसी एसियाले त अलरेडी एसिया ब्याङ्कसँग मर्ज गरिसकेको थियो होइन। त्यस कारणले गर्दाखेरि उसले राइट माग्दा माग्दै पनि डिभेन्चरको इस्यु आयो। डिभेन्चरको इस्यु कसरी आयो भन्दाखेरि पहिला क्यापिटलको 25% भनेर भन्यो। एनआइसी एसियाले फेरि राइट माग्यो। राइट माग्दाखेरि फेरि होइन 50% भन्यो राष्ट्र ब्याङ्कले। अनि लास्टमा चाहिँ कोर क्यापिटल बराबर डिभेन्चर इस्यु गर्न पाइन्छ भनेर भन्यो। अनि अहिले उसको 15 अरबको क्यापिटलमा 10 अरबको डिभेन्चर छ र कन्टिन्युस उसले डिभेन्चरको प्रोभिजन गरिरहेछ, त्यस कारणले डिभिडेन्ड दिएन। अनि अहिले डिभिडेन्ड दिएन र उसको लोनको नेचर चाहिँ अलिकति फरक छ। लोनको नेचर फरक भएको कारणले गर्दाखेरि उसको प्रोभिजनमा पर्यो। तपाईँले सुन्नु भएको छ? तपाईँले सुन्नु भएको छैन होला। गभर्नर एम अधिकारीले एकचोटि भन्नुभएको थियो कि एउटा प्रोग्राममा उहाँले भन्नुभएको थियो कि उसले रिटेल बेसमा लोन लगानी गर्यो, तर अहिले समस्या के परेछ भन्दाखेरि मान्छे गाडी किनेको छ, ग्यारेजमा राखेको छ, घर छ, घर पनि छ, गाडी पनि छ, ग्यारेजमा राखेको छ, अनि मान्छे गएको छ अस्ट्रेलिया, अमेरिका, अनि गएको छ क्यानाडा, पिआर भइसक्यो। यता हाम्रो दुबई, मलेसिया, कतार, तपाईँको चाहिँ कोरिया गएको मान्छे भए पो फर्किन्छ त। खोज्न गयो, खोज्न गयो, मान्छे भेटिन्न। मान्छे कहाँ छ? अमेरिका छ।
कोरिया भन्ने बित्तिकै चाहिँ नि मलाई एउटा कुरो याद आयो दाजु है।
पिआर भइसक्यो होइन?
यो चाहिँ प्रोफेट भाइ पनि यहीँ छन् क्यारे। प्रोफेट भाइ, बजार त एकदमै डाउन भयो नि प्रोफेट भाइ, किन यस्तो भयो दा प्रोफेट भाइ?
ल सर, मैले यो सिद्धाउन सकिनँ। अनि त्यस कारणले गर्दाखेरि प्रोभिजन गर्न पर्यो कि खोज्न गयो, सब चिज छ तर मान्छे छैन, त्यस कारणले प्रोभिजन गर्न परेको हो। त्यसलाई ठुलो ठुलो कुरो मान्नु भएन
प्रोफेट भाइले चाहिँ नि मेरो कुरो सुनेनन् जस्तो छ है।
है सर।
प्रोफेट भाइलाई चाहिँ नि।
होइन कङ्गालजी, उहाँ
ए ए ए कङ्गाल ब्रो, ओ कङ्गाल
सरलाई
हजुर
ब्रो,
पुरै बोलिसक्न दिउँ न, अनि पालै पालो
हजुर भन्नु।
त्यो बोल्ने बेलामा चाहिँ जहिले सुकै त्यो नाक थुनेर बोल्ने बेला गाह्रो हुँदैन भने।
बोलाउँ न।
हुँदैन सर, यो बानी हो सर, बानी हो। यो नाकको पाल्नु पनि स्टक राखेको छ सर, स्टक राखेको छु मैले चाहिँ नि तपाईँहरू जस्तो छ नि।
होइन होइन, पिडी सरले रोज म्यामको सही जवाफै दिनु भएन। कङ्गालजी एकछिन पाउनु न। रोज म्याम सोध्नु त, अघि मैले काटिदिएँ बिचमा कुरो।
पुरा पुरा बोल्न दिउँ न, पालै पालो बोल्नु सरहरू।
अलिकति सिधा सोध्नु पऱ्यो, सिधा आउनु पऱ्यो।
यसो गरौँ, यसो गरौँ न, रोज म्यामलाई एकचोटि फेरि दिउँ त एकचोटि बोल्नलाई।
हो, रोज म्याम बोल्नु।
मैले सोधेको के भने सर, यो एनआइसी एसियाको डिभेन्चर म्याच्योर हुन लाग्यो भन्ने कुरा सुन्छु मैले कता कता। अनि यो म्याच्योर हुन लागेको हो कि होइन, भयो भने हुने के के फाइदा हो कि बेफाइदा, कसरी चल्यो यो भनेर सोध्न खोजेको क्या सर।
पिडी सर लु फाइदा चाहिँ भन्नु पर्यो तपाईँले, डिभेन्चरको इतिहास भन्नु भएन कि फाइदा चाहिँ के हुन्छ म्याचर्ड हुन लागेपछि?
हजुर, ए डिभेन्चर म्याच्योर।
म्याच्योर्ड भयो भने म्याच्योर्ड अर्को आर्थिक वर्षबाट म्याच्योर्ड हुँदैछ।
हजुर।
अर्को आर्थिक वर्षबाट डिभेन्चर म्याच्योर्ड हुँदैछ। डिभेन्चर म्याच्योर्ड भयो भने त्यो टोटल तपाईँको चाहिँ डिस्ट्रिब्युटेड प्रफिटमा देखिन्छ कि म्याम।
जुन त 10 अर्ब भन्नुभयो।
यता इपिएसमा ट्याक्स तिर्न पर्दैन होइन, ट्याक्स तिर्न पर्दैन, उता म्याच्योर्ड हुन्छ कि म्याच्योर्ड हुन्छ, डिस्ट्रिब्युटेड प्रफिटमा तपाईँको प्रफिट देखिन्छ। अनि प्रफिट देखियो भने उसले हामीलाई डिभिडेन्ड दिन सक्छ।
जुन त 10 अर्बदेखि 10 अर्ब चाहिँ हाम्रो डिभेन्चर छ, त्यो 10 अर्ब डिभेन्चर चाहिँ अब डिपिएसमा देखिन्छ।
कन्टिन्युसली एकैचोटि हुँदैन म्याम।
पिडी सर अस्ति केशव सरले भन्नुभएको थियो त्यो एकाउन्टिङ चाहिँ कसरी हुन्छ डिभेन्चरको, यो त हामीलाई केही फाइदा हुन्न भन्नुभएको थियो, के त्यो चाहिँ कसरी हुन्छ एकचोटि त्यो पनि बताइदिनु न।
हजुर।
होइन, उहाँले कसरी भन्नुभयो मलाई थाहा भएन। अब यस्तो हुन्छ कि डिभेन्चरको प्रोभिजन उनीहरूले गरिसकेका छन् नि त। अब दुईटा पार्ट हुन्छ कि डिभेन्चरको, एउटा क्यापिटलमा काउन्ट गर्ने, एउटा चाहिँ लोनमा काउन्ट गर्ने, दुईटा काउन्ट हुन्छ कि। जस्तो अलि पछिल्लो समयका, जस्तो पछिल्लो समयका डिभेन्चरहरू चाहिँ तपाईँको लोनमा काउन्ट गर्ने भएको छ, पहिलाको क्यापिटलमा काउन्ट गर्ने भए हुनाले त्यसको चाहिँ उनीहरूले प्रोभिजन गरिरहेको हुन्छ कि, प्रोभिजन गरिरहेको हुन्छ डिभेन्चर बराबरको पैसा। जस्तो तपाईँलाई मैले के भनिदिउँ भने, मानौँ कसैले 2 अरबको डिभेन्चर इस्यु गर्यो होइन, पहिलो वर्ष काउन्ट गर्न पर्दैन, लास्ट वर्ष पनि काउन्ट गर्न पर्दैन। मानौँ 10 वर्षको डिभेन्चर थियो भने अब 8 वर्षको उनीहरूले पुरै प्रोभिजन गर्नु पर्यो कि पैसा। त्यस्तै प्रोभिजन गरेको एनआइसी एसिया, सिद्धार्थ बैंक र लक्ष्मी सनराइज, तिनवटा कमर्सियल ब्याङ्कले त्यसरी प्रोभिजन गरेका छन्।
ग्लोबल ग्लोबलको त तपाईँले खाइसक्नु, त्यो पनि भन्नु न। ग्लोबलको अस्ति भर्खर खानुभयो क्यारे यसपालि, होइन?
हजुर,
ग्लोबलको यसपालि खानुभयो क्यारे तपाईँहरूले?
खाइयो नि त। 1 अर्ब 60 करोड, 1 अर्ब 60 करोड रुपियाँ थियो, त्यो उसले प्रोभिजन गर्यो। त्यो जस्तो लक्ष्मी सनराइज ब्याङ्कले यो पटक 5% डिभिडेन्ड दिएको थियो नि, त्यो भनेको डिभेन्चर रिडेम्सन रिजर्भबाट आएको पैसाबाट दिएको हो कि, बुझ्नुभयो नि? अबको एक वर्ष पछाडि फेरि 3 अरबको डिभेन्चर रिडिम हुँदैछ। यो 81 82 82 83मा, 82 83मा 3 अरबको डिभेन्चर रिडिम हुँदैछ लक्ष्मी सनराइजको,
कसको सर? एलएसएलको?
लक्ष्मी सनराइजको, लक्ष्मी सनराइज एलएसएल को हुँदैछ। त्यस्तै 2 अरब 50 करोड रुपियाँको सिद्धार्थ बैङ्कको डिभेन्चर रिडिम हुँदैछ। त्यस्तै एनआइसी एसियाको 2 अरबको डिभेन्चर रिडिम हुँदैछ अबको वर्षमा। त्यो सिधै सिधै
भइहाल्छ।
सिधै नाफामा आउने हो कि।
अनि ग्लोबल आइएमईको पनि भनिदिनु न, किन छुटाउनुहुन्छ?
ग्लोबल आइएमईको त आइसक्यो, एउटा
यसपालि खाइसक्यो त सबै ग्लोबलको त। 1 अर्ब 60 करोड अघि भने नि त त्यत्रो।
त खाइसक्यो। त्यही त खाइसक्यो के अरे, यो वर्ष खाइसक्यो, बाँकी वर्ष हेर्नुपर्छ।
त्यो 4% हो त? त्यो 4% बोनसमै सिद्धियो? 4% बोनसमै सिद्धियो त?
सिद्धियो सिद्धियो, क्यापिटल हेर्नु न पहिला।
सर, यो जुन तिनवटा ब्याङ्क भन्नुभयो नि सर, तिनवटा ब्याङ्कको अब एक वर्षपछि रिलिज हुन्छ भन्नुभएको, तिनटै ब्याङ्कहरूको एक वर्षपछि सबै त्यो दुई दुई अर्ब, डेढ अर्ब, डेढ अर्ब, 3 अर्बको डिभेन्चर रिलिज हुने हो सर?
डुबायो त, डुबायो।
हो सर, हो हो म्याम, हो हो। होइन, अबको वर्ष एनआइसी एसियाको, त्यसपछिको वर्ष तपाईँको लक्ष्मी सनराइजको, अनि कन्टिन्युस चाहिँ सिद्धार्थ ब्याङ्कको।
अर्को वर्ष भन्नाले सर कुन 82 पऱ्यो कि 81 पऱ्यो त? अब 82, 82, 83,
82 82 82
ए 82, 83, 84।
82 83।
लक्ष्मी सनराइजको कतिवटा छ?
त्यो हुनाले
दुइटा होइन र सर? दुइटा होइन र सर? एलबिएल डी 86 होइन?
कसको
लक्ष्मी सनराइजको दुइटा मात्र होइन र? 86मा म्याच्योर हुने होइन? एउटा 88, एउटा 86, दुई दुई अरबको।
होइन, एउटै हो।
कसरी एउटा हुन्छ? दुइटा छ। 86मा म्याच्योर हुने 2 अर्बको छ, 88मा म्याच्योर हुने 2 अर्बको छ।
88मा त्यो 88को कुरा छोडिदिनु कि, तपाईँ तत्काल हेर्नु न, 3 अर्बको डिभेन्चर 82 83मा।
10%।
एउटा डाउट लाग्यो क्या सर, एउटा डाउट लाग्यो कि मलाई, यो ग्लोबल आइमी बनाइदिने त होइन नि हामीलाई?
निकाको छ।
त्यो बिचरो त माथि माथि थियो अस्ति नै पोहोर परार साल त, अहिले त 200 कति 30तिर 20तिर पो छ त ग्लोबल आइमी। त्यत्रो विधि डिभेन्चर थियो, त्यत्रो विधि, त्यस्तै हालतमा।
अनि
हो हो, सन्जु दादाको पनि सुन्नु नि त। त्यसो भए त्यसै देख्नु भएको सन्जु दादा तपाईँले?
सरहरू नमस्कार। सरहरू नमस्कार। मलाई ब्लक गर्ने महान व्यक्ति को हुनुहुन्छ मोडमा बसेर?
लामा दाईलाई ब्लक चाहिँ नहान्नु है सरहरू, लामा दाईलाई चाहिँ ब्लक नहान्नु।
यस्तो यस्तो नगरिदिनु भए हुन्थ्यो। तपाईँहरू जस्तो महान व्यक्ति
होइन,
पाए मैले खुट्टैमा ढोक्थेँ। को होला?
लामा दाईलाई ब्लक
लामाजीलाई ब्लक नहान्नु।
ढोक दिए होइन के, ढोक दिया।
नहान्नु है सरहरू।
ढोकिदिया ढोकिदिया सरहरू, यस्तो नगर्नु भए हुन्थ्यो।
उम्,
मोडमा बसेर मान्छेले ब्लक हान्ने काम नगर्नु भए हुन्थ्यो।
उम्, हो।
हो, मलाई पनि आज पाँचचोटि ब्लक हानेका छन् लामाजी।
सरहरू,
म नि यहाँ माथि बसिरहेको छु, मलाई पाँचचोटि ब्लक हानेका छन्।
बिजमाण्डुले अर्थतन्त्र मन्दीको बाटोमा फेरि पनि भनेर चाहिँ पुरै खतम
उम्।
म उहाँ
न्युज निकालेछ सरहरू, के गर्ने हो?
यो हाउस चाहिँ अपडेट भएर यस्तो भयो कि के हो साँच्ची? यो नरेपाली।
होइन, ब्लक चाहिँ नहान्नु है, चाहिँ बोल्न दिनु पर्यो, सुन्न दिनु पर्यो।
हो,
यो ब्लक हान्ने आरोप चाहिँ आउँछ।
होइन, तपाईँहरू
प्लिज प्लिज मोड
मलाई लामाजी भन्ने आएको छ, कङ्गाल सर है।
तपाईँहरू तपाईँहरू खुट्टै ढोक्नु पर्यो, ढोकिदिन्छु म, तर यसरी ब्लक
होइन, मेरो लिस्टमा कोही पनि छैन।
यो मोड
नहाने भए हुन्थ्यो सरहरू।
मेरो
यो मोड चाहिँ
मोडमा।
लिस्टमा
अब
नदेऊ न सर।
छैन। नलिनु
अब
यो ब्लक हान्ने
नदिनु चाहिँ नि है।
अघि कङ्गाल सर, अब मेन टपिक्समा जाउँ अघि अहिले ठिकै छ, चल्दै गरौँ ल रिजल सरसँग।
ब्लक हान्ने कुरा हुन्छ। मोड चाहिँ यो मोड चाहिँ नदेऊ न प्लिज।
होइन होइन,
यो ब्लक हान्ने कुरा हुन्छ, यो मोड चाहिँ नदेऊ न यार सर मलाई।
हजुर।
पिडी सर, यो प्रिन्सिपल मोडरेटरको काम हो कि। अब हामीले त्यो गरौँ त, 3 अर्बको म्याच्योर्ड हुँदा कति जति प्रफिट बनाउँछ होला निकाले
उहुँ।
पिडी सर, त्यसो जानकारी पाउनु।
हजुर हजुर, भन्नु न।
कस्तो नबुझ्नु भएको, म सिम्पलसँग बुझाइदिन्छु है। एकछिन पिटी सर छोड्नु है, म एकचोटि राम्रोसँग बुझाइदिन्छु उनीहरूलाई है।
ल ल ल सर।
म क्लियरसँग बुझाइदिन्छु, यहाँ धेरैले बुझ्नु भएन क्या अझै पनि यही प्रश्न छ। तपाईँको आजको मितिमा जस्तो मसँग डिभेन्चरको मैले डिभेन्चर इस्यु गरेको छ, जस्तो निकाले आज उसले नेट प्रफिट अर्न गरेको छ, जस्तो एसबिएलले पैसा कमाएको छ है, उसले कमाएकोबाट डिभेन्चरलाई पैसा दिइरहेको छ। अब भोलि म्याच्योर भयो भनेपछि त्यो पैसा दिनु परेन के, अब डिभेन्चर त त्यो खर्च त बच्यो भने उसले अब कमाइरहेको चिज चाहिँ त्यहाँ जम्मा बढी हुने भयो क्या। अब डिभेन्चर नभएपछि, नभए पहिले लिएको पैसाहरू चाहिँ छुटाउनु पर्थ्यो, त्यो छुटाउनु परे डिभेन्चरलाई उसले रिडेम्सन रिजर्भ भनेर राख्थ्यो, अनि उसको नेट प्रफिटमा पैसा देखिँदैन थियो। बुझ्नुभयो सुन्दर सर?
होइन होइन, त्यो त मैले बुझेँ, मैले स्पेसिफिक सोधेको कि प्रोभिजन राख्न परेन।
अब डिभेन्चर म्याच्योर हुँदैमा पैसा आउने होइन, अब उसले त्यो डिभेन्चर म्याच्योर भएपछि त्यो पैसा
सुन्नु न, प्रोभिजन राख्न परेन, पहिलो वर्ष छोडेर बाँकी दोस्रोदेखि 9 वर्षसम्म राखेको प्रोभिजन रिलिज हुने भयो। जुन इपिएसबाटै काटेर राखेको त्यो जुन छ होइन प्रोभिजन, अब चाहिँ अबको आर्थिक वर्षमा त्यो होइन आउने भयो, त्यो म बुझ्छु कि मैले यसको चाहिँ कति प्रफिट
सुन्नु न एकछिन, राम्रोसँग सुन्नु, सुन्ने धैर्य गर्नु न। डिभेन्चर म्याच्योर भएर पैसा आउने होइन क्या, बुझ्नु न। पहिला छुट्याउनु पर्थ्यो, अब छुट्याउन डिभेन्चर म्याच्योर भएपछि त्यो डिभेन्चरलाई पैसा तिर्नु परेन, त्यो क्लोज भयो च्याप्टर भनेपछि अब नेट प्रफिट देखिने भयो भन्ने कुरो देखिने हो। अब उसले रिडेम्सन रिजर्भमा एकछिन
हो, त्यो चाहिँ कति जति यो 82कोले 3 अर्बकोले कति प्रफिट देखाउने भयो भनेको के यो प्रोभिजन?
ए देखाउँदैन प्रफिट। अब जुन छुट्याइ
फेरि
ए बोल्नुहोस् हो, बोल्नुहोस्, बोल्नुहोस् हो, बोल्नुहोस्, म्युट गरिदिएछ, अनम्युट गरेर बोल्नुहोस्। के गर्ने, यस्तै छ यहाँको।
फेरि के भयो?
ल आशिषजी।
यो कुन चाहिँ अराजक तत्त्व घुसेको छ हौ, कुन चाहिँ यो
कसले म्युट गरे होइन, राम्रोसँग एकचोटि सुन्नु अनि बुझ्नुहुन्छ क्या।
मैले एउटा डिभेन्चर इस्यु गरेँ होइन, अब मैले वर्षै पछि मैले कमाएको त पैसा कमाएको छु, तर त्यसलाई मैले इन्ट्रेस्ट पेमेन्टको लागि छुट्याएर एउटा रिडेम्सन रिजर्भ भनेर यो डिभेन्चरको मैले पैसा तिर्नुपर्छ इन्ट्रेस्ट पेमेन्ट भनेर मैले त्यसमा जम्मा मैले आफ्नो नेट प्रोफिटबाट पैसा काट्दै त्यहाँ राखिरहेको थिएँ, बुझ्नु भएन? अब त्यो पैसा राख्न पर्दैन, त्यहाँ भएको रिडेम्सन रिजर्भबाट लायबिलिटी चाहिँ घट्छ ब्यालेन्स सिटबाट, त्यो लायबिलिटी चाहिँ क्यास पेमेन्टमा त्यो डिभेन्चर क्लोज भएपछि त्यो त्यहाँ जान्छ। अब आउने नेट प्रोफिटमा चाहिँ त्यो नेट प्रोफिटमा चाहिँ तपाईँको डिभेन्चरको लागि पैसा छुट्याउनु परेन क्या, त्यति हो सिम्पल एकाउन्टिङमा। यही हो नि त पिडी सर, लायबिलिटी घट्ने भयो त्यो लायबिलिटी सेक्सनबाट तपाईँको ब्यालेन्स सिटमा डिभेन्चरको लायबिलिटी नरहने भयो, त्यति नै त हो नि।